गाइज, कस्तो छ पाडे? पाडे के छ हालखबर? हँ, के छ तेरो हालखबर, के छ? लड्नेस् मस्त हँ? अन्त गाइज, कस्तो न्यु खोज्छ कि यस्ता फुच्चीहरूले होइन? अनुहार नि मेरो जस्तै छ जस्तो लाग्छ र छैन नि होइन, छैन छैन। यसको अनुहार मेरो जस्तो हुन्छ र छ्या, योभन्दा त म राम्रो छु नि त होइन। खै यस्तो हेर्नु त, यता त ओइ, यता हेर। हेर्नु त अनुहार यस्तै छ र छैन नि होइन। हाय, अनि छैन छैन, त्यस्तो छैन। त्यही कुरो गर्दा hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन नै छु भन्नुपर्छ। ग्राउन्डमा आयो भने त हाम्रो गाउँको केटाहरू छँदै छैनन्, कतै कोही छैनन्, कोही छैनन्। अनि त्यसपछि होइन यहाँ बेलाउती देखियो क्या, के अरे ओए फाल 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 फाल। छोपे छोपे छोपे। ल ल ल, नुगा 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 नुगा, यता नुगा नुगा केटा नुगा नुगा न नुगा न नुगा न त। झुकेर अनि मुखले टोकिरहेको छ।
खान पाएनस्?
कहाँ खाने र?
अब तँ जा मास्टर अब।
कता जाने बाटै छैन।
झुन्ने हरे।
हो, खतरा झुन्ने। ल यता। रुक। ल ल छिटो टिप, छिटो टिप्न। ऊ यता छोपको, यता हजुर त छोपे।
सम सम सम, फुस्क्यो फुस्क्यो। यो माछा पऱ्यो नि त, बेला देखिँदैन।
खै बेलाउती छोपे त्यहाँ छोप त। माथिबाट हान्यो नि उनीहरूले हो। केरा उडाइदिन पर्छ क्या। यो चाहिँ हाम्रो ग्राउन्ड गाइज, बल खेल्ने ठाउँ हो। केटा आउँदै आएर हुन्छ नि बल खेल्न यार, न त बल खेल्न हुन्छ एकछिन।
अनि त्यसपछि चाहिँ नि अलिकति म के भन्दै थिएँ अरे अघि, के भन्न लाग्थ्यो नेपालमा आउँछ।
हाम्रो देश नेपाल, नेपाललाई त्यो
उयोको बेलायतीले त न्यु खोज्यो
के न्यु हो नि त। अनि मलाई भएन के
के गर्दैछ, के गर्दैछ? हाने देखा त, हाने देखा त, हाने देखा त।
साला साला
हान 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 हान।
पुगेन के रुख। अनि मलाई कसरी कन्न हानिस्।
ल आइज नि त, आइज।
कराते सिकेको कि एक वर्ष।
फेरि
करातेको
कोब्रा हुन्छ कोब्रा। पग्ला दाइ। ओए आएको आएको हो माछा खोज्को।
अनि कन्ना किन हानेको मलाई? भाँचिहोस् भनिदिने मैले, गिरनका बाँस भाँचिहोस् भनिदिने, गिरनका बाँस भाँचिहोस् भनिदिने। आदि आएको आएको आएको
आएको। मलाई भिड हो क्या त हान्यो।
भिड छ भनेर बचिस् मात्रै।
म चल्न कस्तो रहेछ यार।
क्या रे अब तिर खान्छस्।
हो बस्छ क्या नचल्न।
खालासरी होस् गर हिउँ पो खोज्दो रहेछ यार। अनि गाइज मैले सुनेको खबर होइन, यो इन्डियाले चाहिँ नेपाललाई कब्जा गर्न ला भन्ने चाहिँ सुनेको क्या होइन। तर गाइज इन्डिया धोतीहरूलाई कब्जा गर्न दिन हुँदै हुन्न। तर त्यो अहिले आयो नि सुशीला कार्की, त्यो चाहिँ इन्डियन धोतीहरूको त्यो अरे चाहिँ त्यहाँको चाहिँ त्यो अरे, त्यसलाई चाहिँ अब यहाँ प्रधानमन्त्री बनाउने भने गाइज त्यो चाहिँ अवश्य रोक्नुपर्छ। हामीले चाहिँ राम्रालाई चिनेर भोट गर्नुपर्छ। त्यही हो गाइज। अहिले तपाईँको एक भोटले गर्दा यहाँ नेपालमा धेरै धेरै त्यो हुन्छ। त्यही भएर महत्त्व छ भोट, एक भोटको पनि। त्यही भएर चाहिँ हालेर राम्रोसँग हालेर 6 महिनापछि चुनाव हुँदैछ अरे, त्यसपछि राम्रो र छानेर छानेर राम्रोलाई हाल्नु होला, त्यही भन्न चाहन्छु। तर यो धोतीलाई नेपाल कब्जा गर्न दिन्न, तर वीर गोर्खालीको सन्तान हो नि त हामी, त्यसैले त्यो गर्न दिन हुँदैन, त्यही भन्न चाहन्छु। हाम्रो नेपाल देशलाई बचाउनु पर्छ, हाम्रो कर्तव्य हो। त्यही भएर हामी चाहिँ अब नेपालको लागि धेरै आवाज उठाउनुपर्छ। हामी अहिले तात्तेनौँ भने यहाँ जिन्दगीमा पछि गएर हाम्रो पछुतो नहोस् कि हामीलाई। केपीलाई जस्तो हामीले केपीलाई प्रचण्डलाई हामीले भोट हालेर जिताइयो। लास्टमा त्यो लास्टमा अहिले देख्नुभयो तपाईँले होइन, प्रचण्ड केपी त्यो सेरेलाई अब तपाईँले देख्नु भएको थियो कस्तो थियो होइन। त्यही भएर अहिले चाहिँ यो नेपालमा 6 महिनापछि चुनाव हुँदैछ गाइज। त्यो चुनावमा चाहिँ हामीले राम्रोलाई भोट गर्नुपर्छ। प्रधानमन्त्री युवा नै हुनुपर्छ, तर राम्रो काम गर्नु पर्यो। देशको लागि आफ्नो ज्यान पनि दिनु सक्नु पर्यो क्या। परि आइहाल्यो भने चाहिँ ज्यान दिन सक्नु पर्यो, त्यत्तिको युवा चाहियो हामीलाई। यहाँ चाहिँ अब धेरै हुनुहुन्छ, बालेन शाह, अर्का साम्पम धेरै धेरै हुनुहुन्छ। उहाँ जस्तोलाई हामीले चाहिँ चुनाव गरेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ गाइस। त्यही भएर अहिले हामी एकजुट भएनौँ भने हामी कहिले हुने? त्यही भएर हामी चाहिँ अहिलेदेखि नै हामी सबैले जोसिनुपर्छ। अहिले यो बेला जोसेनौँ भने भोलिपर्सि हामी आफू पछुताउनेछौँ। त्यही भएर जिन्दगीमा केही कुराहरू तपाईँहरूले आफूले सोचेर, धेरै सोचेर दिनु होला, त्यही भन्न चाहन्छु गाइज। त्यही हो, हाम्रो देशमा यो इन्डियन धौतीहरू चाहिँ घुसिरहेछन् रे, धेरै कुराहरू सुनिरहेको छु मैले चाहिँ। त्योलाई चाहिँ हामीले धेरै रोक्नुपर्छ। यहाँ अब दिन दिन रात यहाँ के के घटना घटिरहेछन्, बलात्कार के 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 भइरहेछन् यहाँ, त्यो चाहिँ बलात्कार सबलाई रोक्नुपर्छ गाइस। सबै सचेत हुनु पर्यो। अहिले यो बेला कानुन पनि त्यति छैन, त्यही भएर चाहिँ आफू आफै सचेत हुनु पर्यो गाइस। पछि त्यो देश बनाउनको लागि हामीले चाहिँ राम्रो युवा नेताहरूलाई छानेर चाहिँ भोट दिनु पर्यो, त्यही भन्न चाहन्छु। यो धौतीले हाम्रो देश वीर गोर्खालीका सन्तानहरूको देश कहिले त्यो गर्न सक्दैन गाइस। सबैजना परि आयो भने आफ्नो आमाको लागि आफ्नो ज्यान पनि दिन सक्ने क्षमता हुनु पऱ्यो क्या। म दिन्छु, त्यो आइपऱ्यो भने, आइपरिहाल्यो भने म तयार छु, मेरो आमाको लागि रगत बगाउने म तयार छु गाइस। परि आयो भने छाती थाप्दिन पनि सक्छु क्या मैले। त्यही हो कुराकानी चाहिँ हामी सब एकजुट हुनु पर्यो, म मात्रै भएर हुन्न गाइस, सब एकजुट हुनु पर्यो, त्यही भन्न चाहन्छु। त्यही भएर सचेत रहनुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस् होइन। राम्रोलाई भन्दा राम्रोलाई छानेर भोट दिनुहोस्, त्यही भन्न चाहन्छु गाइस। यो सुशीलाको भन्ने चाहिँ प्रधानमन्त्री हेर्न मैले चाहन्न। यो चाहिँ अब यहाँ यिनीहरूले चाहिँ देश बेचेर खाने भित्रभित्र प्लान गरिरहेछन्। त्यही हो कुराकानी चाहिँ अहिले हामी बोलेनौँ भने हामी एक पछुताइन्छ। त्यही भएर गाइज अहिले नै हो हाम्रो पालो, बोल्न सक्नु पर्यो, अगाडि सबजना अघि बढ्नु पर्यो, त्यही भन्न चाहन्छु गाइज। अगाडि बढौँ सबैजना मिलेर एकसाथ, हातमाथि हात राखेर एकसाथ हुनु पर्यो क्या सबैजना है गाइज। त्यही भन्न चाहन्छु सबैजनालाई होइन। ठिक छ, मैले मेरो देशप्रति केही नराम्रो शब्द केही भनेको भए सबैलाई माफी माग्न चाहन्छु गाइज। तर तपाईँलाई मेरो यो कुराहरूले तपाईँले केही मनमा लाग्छ भने चाहिँ तपाईँहरूले एक कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। त्यसले नि उता गफ हानिरहेको छ होइन, देशको बारेमा चाहिँ हो, देशप्रति मलाई धेरै माया छ, त्यही भन्न चाहन्छु गाइज। मेरो देश र म आफ्नो बचाउनको लागि म आफ्नो ज्यान दिन पनि तयार छु गाइज। सबै हुनु पर्यो, एकजुट हुनु पर्यो, मेरो साथमाथि साथ, हातमाथि हात दिनु सक्नु पर्यो। बस मेरो साथ दिनुहोस् सबैजना, साथमाथि साथ दिएर सबैले हामीले गर्नुपर्छ। त्यही कुराकानी चाहिँ बल खेल्न आएको केटाहरू कोही छैन, अब चाहिँ घर जानुपर्ने हुन्छ। त्यही कुराकानी चाहिँ है त गाइज। हाम्रो गाउँको केटाहरू छँदै छैनन् कतै, कोही छैनन्, कोही छैनन्। त्यसपछि अब कोही नभएर अब घरतिर जान लाग्यो म त। त्यही गरिकन चाहिँ अब हाम्रो गाउँमा फेरि केटाहरू सब ल बाई बाबु, बाई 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 बाई। त्यसपछि भाइ केटाहरू छँदै रहन्छन् क्या, छँदै छैनन्। त्यही भएर म चाहिँ अब घर जानुपर्ने हुन्छ। आज फेरि अलि ढिलो भयो कि भिडियो बनाउँदा बनाउँदा। आज दिउँसभरि हामी एउटा सानो कार्यक्रममा गएको थियौँ, सुरज म जोन भएर। जोनले चाहिँ खै म भिडियो बनाउनु जान्न आज भन्थ्यो, अब हामी दुइटा चाहिँ आएको, त्यो मलाई पिट्यो पिट्यो गएको। त्यही गरिकन चाहिँ बल्ल निस्क्यौँ। अहिले त 4 बजी, 4, 4:30 भइसक्यो होला सायद। त्यसो चाहिँ हामी बल्ल बल्ल निस्क्यौँ क्या त्यो कार्यक्रमबाट। त्यसो बाहिर निस्क्यौँ अनि फेरि भिडियो हाल्न हालेन। अनि फेरि ओ गाइज यसले त भिडियो हाल्न छाड्यो, यसले त अनसब्सक्राइब गरिदिउँ, यसले त माया गर्दैन हामीलाई भन्नुहुन्छ। अनि फेरि हामीले चाहिँ फेरि यस्तो आज त्यति इन्ट्रेस्टिङ नभए पनि त्यस्तो भनौँ न त केही गाइजहरूलाई भन्ने चाहिँ हामी थोरै थोरै हल्का थोरै रमाइलो पनि गरिराखौँ हल्का थोरै। त्यही हो कुराकानी चाहिँ गाइज। म चाहिँ घर जानु लाग्यो। अन्त गाइज पहिरो गएर यस्तो हालत छ बाढीले। हिजो बेलुकी लास्ट ठुलो पानी आएको थियो नि त। हेर्नु त हिजोको बेलुकी पानीले कस्तो बनाइदिएको, पानी पलाइरह बल्ल हिजोको पानी। धेरै पछि बल्ल, धेरै पछि बल्ल हिजो पलाएको आएको यो पानी। पानीले गर्दा बल्ल उहिले उति बेला साउन भदौ, भदौ असोज भदौ साउन भदौतिर पलाएन कि अहिले बल्ल पलायो कि के भन्ने चाहिँ। त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यसपछि ग्राउन्डमा बल खेल्न गएको केटाहरू चाहिँ कोही रहन्छ कि कोही रहन्छ, आउन नि आएन। त्यसपछि हामी त हिँडेको। अनि उताबाट पानी आउँदैछ कि अन्त पानी आउँदैछ। अनि त्यसपछि अनि सुरजको घर आएको। अनि त्यसपछि आजलाई भिडियो यति नै हुन्छ, किनभने अब इन्ड गर्नुपर्ने हुन्छ भिडियोलाई। अनि अब थकै लाग्यो कि म त लास्ट निद लाग्यो। हिजो बेलुकी सुत्दै सुतेन म, किन किन निदै लाग्दैन मलाई 2 वर्षमा। त्यसपछि अब चाहिँ घर गएर घर जानुपर्ने हुन्छ। त्यही हो, आजको भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, मेरो च्यानलमा चाहिँ जोडिन चाहिँ नबिर्सिनु होला। जे जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा चाहिँ छोड्न नबिर्सिनु होला। आजको लागि सबैजनालाई बाई, जय नेपाल, बाई बाई।